ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। सदाझैँ आजको यो कथा पनि अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ। त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोला। अब ढिला नगरी आजको यो कथातर्फ हामी लागिहालौँ है त। आजको कथा यसरी सुरु हुन्छ। एका देशमा जहाँ हिमालका अग्ला चुचुराहरूले आकाशलाई छुने प्रयास गर्छन् र जहाँ बाक्लो कुहिरोले बस्तीलाई सधैँ एउटा रहस्यमय अङ्गालोमा बाँधिरहन्छ, त्यहाँ एउटा सानो गाउँ थियो। त्यो गाउँको हावा चिसो थियो, तर त्यहाँ बस्ने लोकेन्द्र नामक व्यक्तिको मन भने न्यानो थियो। लोकेन्द्र भर्खरको कलिलो युवक। उसको मन हिमालको भर्खरै खसेको ताजा हिउँ जस्तै सफा र दागविहीन थियो। ऊ एउटा सरल सिद्धान्तमा विश्वास गर्थ्यो, म कसैको कुभलो चिताउँदिन, त्यसैले यो संसारले पनि मलाई राम्रै गर्नेछ। ऊ आफ्नो मनको ऐनामा संसारलाई हेर्थ्यो। उसलाई लाग्थ्यो, जसरी ऊ अरूलाई देख्दा मुस्कुराउँछ, अरूको मन पनि ऊप्रति त्यसरी नै मुस्कुराउँछ। तर बिचरा लोकेन्द्र, उसलाई थाहा थिएन कि ऐना र मान्छेको मनमा ठूलो फरक हुन्छ। ऐनाले जे देख्छ त्यही देखाउँछ, तर मान्छेले जे देखाउँछ त्यो धेरैजस्तो अवस्थामा लुकाउनको लागि मात्र हुन्छ। हरेक बिहान लोकेन्द्र उत्साहका साथ गाउँको ढुङ्गा बिछ्याइएको बाटोमा निस्कन्थ्यो। बाटोमा भेटिने हरेक बटुवालाई ऊ नमस्ते भन्थ्यो। गाउँको चौतारामा बस्ने बुढापाकाहरूलाई देखेर उसले श्रद्धाले शिर झुकाउँथ्यो। ऊ ठान्थ्यो, यो प्रेम र आदर एउटा लगानी हो जुन ब्याजसहित फिर्ता आउँछ। तर वास्तविकता अर्कै थियो। उसले मुस्कुराएर अभिवादन गर्दा धेरैले उसलाई नचिनेको जस्तो गरेर मुख फर्काउँथे। उसले बाटोमा कसैको भारी बोकिदिँदा गन्तव्यमा पुगेपछि धन्यवाद दिनको साटो किन ढिलो हिँडेको भनेर हप्काइ खान्थ्यो। जतिपटक ऊ मानिसहरूको नजिक जान खोज्थ्यो, उतिपटक एउटा अदृश्य पर्खालमा ठोक्किएर फिर्ता हुन्थ्यो। लोकेन्द्रको त्यो निर्दोष अनुहारमा बिस्तारै अन्योल र पीडाका रेखाहरू कोरिन थालेका थिए। ऊ नदी किनारमा एक्लै बसेर सोच्थ्यो, के मेरो मायामा खोट छ? के मेरो बोलीमा दोष छ? म अरूको लागि मर्न तयार हुन्छु, तर अरू मलाई जिउँदै मार्न किन तयार हुन्छन्? लोकेन्द्रलाई अहिलेसम्म कसैले सिकाएको थिएन। कुनै पाठशालामा, कुनै किताबमा उसलाई यो ज्ञान पढाइएको थिएन कि मानव स्वभावका केही यस्ता कला र अप्रिय सत्यहरू हुन्छन् जुन नबुझ्दा मानिस जीवनभर धोकाको भुमरीमा फसिरहन्छ। ऊ एउटा भ्रममा बाँचेको थियो, तर आज त्यो भ्रम टुट्ने बेला आएको छ। आज लोकेन्द्रले त्यो पाठ सिक्नेछ जुन सिक्न मानिसलाई कहिलेकाहीँ पुरै जीवन लाग्छ। यो कथा लोकेन्द्रको मात्र होइन, यो कथा तपाईँको हो, मेरो हो र हामी सबैको हो, जो कहिलेकाहीँ यो सोच्छौँ कि मैले राम्रो गर्दा पनि मलाई किन नराम्रो भयो भनेर। आउनुहोस्, लोकेन्द्रसँगै आज हामी पनि मानव मनको त्यो अँध्यारो र गहिरो गुफामा प्रवेश गरौँ, जहाँ 10वटा यस्ता सत्यहरू लुकेका छन् जसले तपाईँको जिउने नजर नै सधैँको लागि बदलिदिनेछ। एक दिनको घटना हो। जेठको उखरमाउलो गर्मी थियो। गाउँको ठाडो उकालोमा लोकेन्द्रले आफ्ना छिमेकी हरिलाल काकालाई देखे। बिचरा काका, बुढेसकालको जीर्ण शरीर अनि पिठ्यौँमा घाँसको भारीले थिचिएको डोको। उनी सुवा सुवा गर्दै पाइला सार्दै थिए। लोकेन्द्रको कोमल मन त्यो दृश्य देखेर पग्लियो। उनी दौडिएर गए र भने, काका ल्याउनुहोस्, म भारी बोकिदिन्छु, मेरो त जवानी छ, मलाई सजिलो हुन्छ। काकाले नकार्ने कुरै थिएन। उनले तुरुन्तै डोको लोकेन्द्रको पिठ्यौँमा सारिदिए। त्यो भारी सामान्य थिएन, निकै गरुङ्गो थियो। लोकेन्द्रको निधारबाट पसिनाका धारा बग्न थाले। उनको काँधमा डोकोको डोरीले डाम बसायो। तैपनि एउटा वृद्धलाई सहयोग गर्न पाएकोमा उनी मनमा नै खुसी थिए। उनले सोचेका थिए, घर पुगेपछि काकाले मुस्कुराएर धन्यवाद देलान्, सायद एक गिलास पानी पनि सोध्लान्, त्यति भए मलाई पुगिहाल्छ। उकालो काटेर जब उनीहरू काकाको घरको आँगनमा पुगे, लोकेन्द्रले बिस्तारै भारी बिसाए। उनी लामो सास फेर्दै पसिना पुछ्दै काकाको अनुहारमा हेरे। उनी त्यो मुस्कानको प्रतीक्षामा थिए। तर अचम्म, हरिलाल काकाले लोकेन्द्रलाई हेर्दै हेरेनन्।
उनले सिधै डोकोतिर गए, घाँस यताउति पल्टाएर कड्किएर भने, ए केटा, बाटोमा कति सुस्त हिँडेको, अनि हेर त भारी यसरी कोच्याइएछ कि घाँस सबै ओइलाएछ, अलिकति बुद्धि पुर्याएर बोक्नु पर्दैन? लोकेन्द्र स्तब्ध भए। न पानी न त धन्यवाद नै, उल्टै हप्काई। उनको पसिना एकैछिनमा चिसो भयो। उनले सहयोग गरेका थिए, नोकरी गरेका थिएनन्। तर काकाको लागि लोकेन्द्र एउटा मान्छे थिएनन्, केवल भारी बोक्ने एउटा साधन मात्र थिए। जब काम सकियो, साधनको कुनै महत्त्व रहेन। लोकेन्द्र शिर निहुर्याएर त्यहाँबाट निस्किए। तर चोट यतिमै सकिएन। घाउमा नुन छर्कने काम अर्को घटनाले गर्यो। त्यही साँझ गाउँको चौतारामा लोकेन्द्रको बालपनको साथी वीरेसँग भेट भयो। वीरे गाउँमा सबैको प्रिय थियो, मिठासपूर्ण बोली बोल्ने। उसले लोकेन्द्रलाई देख्ने बित्तिकै सबैको अगाडि अङ्गालो हाल्यो र ठुलो स्वरमा भन्यो, अरे हाम्रो लोकेन्द्र जस्तो मान्छे त यो सात गाउँमा कोही छैन। कति सोझो, कति इमान्दार, साँचो मान्छे भनेकै तिमी हो यार। ती शब्दहरू लोकेन्द्रको दुखेको मनमा मलम जस्तै लागे। उनलाई लाग्यो, कम्तीमा एउटा साथी त छ जसले मेरो कदर गर्छ। लोकेन्द्र खुसी हुँदै बिदा भएर घरतिर लागे। तर केही पर पुगेपछि उनलाई याद आयो, उनले आफ्नो झोला चौतारामै बिर्सेछन्। उनी हतार हतार झोला लिन फर्किए। जब उनी चौताराको नजिक पुगे, उनले वीरेको आवाज सुने। वीरे अरू साथीहरूसँग बसेर जोडले हाँसिरहेको थियो। उसले भन्दै थियो, त्यो लोकेन्द्रलाई देख्यौ, कस्तो लाटो छ। दुई शब्द राम्रो के बोलेको थिएँ, मक्ख पर्यो। त्यसलाई त जसले जता घुमायो उतै घुम्छ, अलिकति पनि दिमाग छैन त्योसँग। त्यो हाँसो लोकेन्द्रको कानमा कुनै तिखो बाण जस्तै रोपियो। जसलाई उनले मित्रता ठानेका थिए त्यो त केवल एउटा नाटक रहेछ। जसले उनलाई प्रशंसा ठानेका थिए त्यो त मूर्ख बनाउने जाल रहेछ। लोकेन्द्र त्यहाँ जान सकेनन्। उनी झोला नलिकनै त्यहाँबाट दौडिन थाले। उनी भाग्दै गाउँको पुच्छरमा रहेको खोलाको किनारमा पुगे। साँझ परिसकेको थियो। नदी बिस्तारै सुसाइरहेको थियो। लोकेन्द्र एउटा ठूलो ढुङ्गामा थचक्क बसे। उनको आँखाबाट आँसु खस्यो र नदीको पानीमा मिसिन पुग्यो। उनको मनमा आज एउटा भयानक आँधी चल्यो। उनले आफैलाई प्रश्न गरे, किन, आखिर किन? काकालाई मैले मद्दत गरेँ, उल्टो हप्काई खाएँ। मैले वीरलाई विश्वास गरेँ, तर धोका पाएँ। के राम्रो हुनु नै मेरो अपराध थियो? के यो दुनियाँमा सिधा रुख मात्र काटिनु लेखेको छ? त्यो साँझ लोकेन्द्रलाई लाग्यो कि उनी यो भिडभाड भएको संसारमा नितान्त एक्लो छन्। उनलाई लाग्यो, अब यो गाउँमा यी मान्छेहरूको बीचमा बस्नुको कुनै अर्थ छैन। उनको मनमा एउटा वैराग्य जाग्यो, बरु यो संसार छोडेर कतै टाढा जाउँ। तर ठिक त्यही निराशाको क्षणमा उनले एउटा यस्तो कुरा सुने जसले उनको जीवनको मोड बदलिदियो। गाउँका बुढापाकाहरूले आगो ताप्दै गरेको एउटा कुराकानी हावामा उड्दै उनको कानसम्म आइपुग्यो। त्यो के थियो जसले लोकेन्द्रलाई फेरि उठ्ने हिम्मत दियो? त्यो सुन्नको लागि हामीले अर्को खण्डमा प्रवेश गर्नुपर्छ। खण्ड 2, पहाडमाथिको गुफा र ज्ञानीको हल्ला। नदी किनारको त्यो चिसो ढुङ्गामा बसेर लोकेन्द्रले धेरै बेर आँसु बगाए। साँझ छिप्पिएर रात परिसकेको थियो। गाउँका घरहरूमा एक एक गर्दै बत्ती निप्दै थिए। तर लोकेन्द्रको मनमा भने हजारौं प्रश्नहरूको आगो बलिरहेको थियो। उनी घर फर्कन चाहँदैनथे। त्यो घर, त्यो समाज र तिनै दोहोरो चरित्र भएका मान्छेहरूको बीचमा जान उनको मनले मानिरहेको थिएन। चिसो हावा चल्न थालेपछि उनी बिस्तारै उठे र लर्खराउँदै गाउँको चौतारा नजिकै आइपुगे। त्यहाँ अझै पनि केही बुढापाकाहरू आगो तापेर बसिरहेका थिए। उनीहरू हुक्का तान्दै, खोक्दै र दुनियाँदारीको कुरा गर्दै थिए। लोकेन्द्र अँध्यारोमा एउटा रुखको ओत लागेर उभिए। उनी कसैलाई अनुहार देखाउन चाहँदैनथे, तर उनीहरूको कुरा लोकेन्द्रको कानमा भने परिरहेको थियो। संयोग कस्तो, त्यो रात उनीहरू गाउँको अन्नबाली वा राजनीतिको कुरा गरिरहेका थिएनन्। ती बुढापाकाहरू मान्छेको पाप र धर्मको कुरा गरिरहेका थिए। एकजना पाका मानिसले आगोमा दाउरा थप्दै गम्भीर स्वरमा भने, खै जमाना खराब आयो, मान्छेको अनुहारमा राम, बगलीमा छुरा हुन्छ। कसको मनमा के छ, कसले के देख्न सक्छ र? त्यही बेला अर्को वृद्धले टाउको हल्लाउँदै रहस्यमय स्वरमा भने, देख्नेले देख्छन् कान्छा, देख्नेले देख्छन्। तिमीले त्यो कालो पहाडको टुप्पोमा बस्ने महात्माको बारेमा सुनेका छैनौ? महात्मा शब्द सुन्ने बित्तिकै लोकेन्द्रको कान ठाडो भयो। वृद्धले कुरा अगाडि बढाए। गाउँभन्दा 3 दिनको बाटोमाथि जहाँ बादलले पनि विश्राम लिन्छ, त्यहाँ एउटा पुरानो गुफा छ। त्यहाँ एकजना यस्ता ज्ञानी बस्छन् जसले मान्छेको अनुहार हेर्दैनन्, सिधै छाती चिरेर मनभित्रको फोहोर देख्छन्। ती वृद्धको स्वरमा एउटा अनौठो डर र श्रद्धा मिश्रित थियो। उनले भने, उनी ज्योतिषी होइनन्। उनले तिम्रो हात हेरेर तिम्रो भविष्य बताउँदैनन्। उनले त तिम्रो आँखामा हेरेर तिम्रो त्यो सत्य बताइदिन्छन् जुन तिमी आफै पनि लुकाउन चाहन्छौ। भन्छन् उनीसँग मानव स्वभाव बुझ्ने एउटा दिव्य दृष्टि छ। यो सुनेर पहिलो वृद्धले सोधे, त्यसो भए हामी किन कोही उनी कहाँ जाँदैनौ त? हामीलाई पनि त शान्ति चाहिन्छ। तब त्यो रहस्यमय वृद्धले एउटा यस्तो कुरा भने जुन लोकेन्द्रको मुटुमा गहिरोसँग गड्यो। उनले भने, किनकि बाबु, हामी मान्छेहरू शान्ति चाहँदैनौँ, सान्त्वना चाहन्छौँ। हामी चाहन्छौँ कि कसैले हाम्रो झुटो तारिफ गरिदियोस्, हाम्रो गल्तीलाई ढाकछोप गरिदियोस्। तर ती महात्मा, उनी खतरनाक छन्। उनीसँग मलम छैन, उनीसँग नुन छ। यदि तिम्रो मनमा घाउ छ भने उनले त्यसमा नुन छर्किदिन्छन्। त्यो पोल्छ, साह्रै पोल्छ। तर याद राख, घाउ पाकेर सड्नुभन्दा नुनले पोलेर निको हुनु धेरै राम्रो हो। तर त्यो पोलाइ सहने हिम्मत हामी संसारी मान्छेमा कहाँ छ र? यो संवाद सुनेपछि लोकेन्द्रको शरीरमा काँडा उम्रियो। मलम होइन, मलम होइन, नुन। लोकेन्द्रले आजसम्म मलम खोजेका थिए। उनले हरिलाल काकाबाट कृतज्ञताको मलम खोजेका थिए, वीरेबाट प्रशंसाको मलम खोजेका थिए, तर उनले पाएका थिए धोका र पीडा। अहिले उनलाई महसुस भयो, सायद यो संसारको रङ्गमञ्चमा सबैले मुखुन्डो लगाएका छन् र म पनि त्यही मुखुन्डो खोज्दैछु। तर मलाई चाहिएको त सत्य हो, चाहे त्यो जतिसुकै तितो किन नहोस्। अँध्यारोमा लुकेका लोकेन्द्रको आँखामा एक्कासी चमक आयो। वर्षौंदेखिको अन्यलको बादल हट्यो। उनलाई लाग्यो, मलाई त्यही महात्मा चाहिन्छ, मलाई त्यही नुन चाहिन्छ। म जान्न चाहन्छु कि मान्छे यस्तो किन हुन्छ, र म यो पनि जान्न चाहन्छु कि के म साँच्चैकै राम्रो छु वा म पनि एउटा भ्रममा बाँचिरहेको छु। त्यो रात लोकेन्द्र घर फर्किए, तर सुत्नका लागि फर्किएका थिएनन्। उनले आफ्नो थोत्रो झोला निकाले। त्यसमा दुई जोर लुगा, एउटा पानीको बोतल र अलिकति सातु हाले। उनले आफ्नो सुतेका आमाबुबाको अनुहार हेरे। उनको मन अमिलो भयो, तर उनलाई थाहा थियो, यदि उनी यहाँ बसे भने उनी पनि भोलि वीरे जस्तै वा हरिलाल जस्तै बन्नेछन्। यो समाजले उनलाई पनि आफ्नो जस्तै बनाउनेछ। मलाई मान्छेको स्वभावको रहस्य बुझ्नु छ, मलाई यो चक्रव्यूह तोड्नु छ, लोकेन्द्रले यही सोचे। बिहानको 3 बज्दा नबज्दै जब गाउँ अझै निदाइरहेको थियो, कुकुर भुक्ने आवाज बाहेक केही सुनिएको थिएन। लोकेन्द्रले बिस्तारै आफ्नो घरको दैलो नाघे। उनले पछाडि फर्केर त्यो गाउँलाई हेरे, त्यो गाउँ जहाँ उनले मायाको बदला घृणा पाएका थिए। उनले एउटा लामो सास फेरे र त्यो कालो पहाडतिर पाइला अगाडि बढाए। गाउँलेहरूले भनेका थिए, बाटो सजिलो छैन, यो यात्राले तिम्रो धैर्य र मुटुको परीक्षा लिनेछ। तर लोकेन्द्रलाई थाहा थिएन कि त्यो यात्रामा उनलाई केवल जङ्गली जनावरले मात्र होइन, आफ्नै मनका डरलाग्दा राक्षसहरूले पनि सताउनेवाला छन्। के लोकेन्द्र त्यो गुफासम्म पुग्न सक्लान् वा बीच बाटोमै जङ्गलको भुलभुलैयामा हराउनेछन्? उनको यो यात्रा कुनै सामान्य यात्रा थिएन, यो आफैलाई खोज्ने यात्रा थियो। आउनुहोस्, हामी पनि लोकेन्द्रसँगै त्यो रहस्यमय जङ्गलमा प्रवेश गरौँ। खण्ड 3मा। खण्ड 3, कठिन यात्रा र आत्मचिन्तन। गाउँको सिमाना कट्ने बित्तिकै लोकेन्द्रको अगाडि एउटा विशाल र डरलाग्दो जङ्गल खडा भयो। यो जङ्गललाई गाउँलेहरू भुलभुलैया भन्थे। यहाँका रुखहरू यति अग्ला र बाक्ला थिए कि दिउँसै पनि सूर्यको किरण भुइँसम्म आइपुग्न डराउँथ्यो। लोकेन्द्रले एकपटक पछाडि फर्केर हेरे। पर टाढा हुस्सुको बीचमा उसको गाउँ एउटा सानो थोप्ला जस्तो देखिरहेको थियो। त्यो गाउँ जहाँ उसका यादहरू थिए, तर ती यादहरूमा खुसीभन्दा बढी पीडा थियो। उनले मुटु दह्रो पारे र जङ्गलभित्र पहिलो पाइला राखे।
यात्राको सुरुवातमै प्रकृतिले लोकेन्द्रलाई धोकाको पहिलो पाठ सिकाउन सुरु गर्यो। जङ्गलको बाटो हेर्दा एउटा फराकिलो गोरेटो सिधै अगाडि गएको जस्तो देखिन्थ्यो। त्यो बाटोमा सुन्दर फुलहरू फुलेका थिए, चराहरू गाइरहेका थिए। लोकेन्द्रलाई लाग्यो, गाउँलेहरूले तर्साएका मात्र रहेछन्, बाटो त कति रमाइलो छ। उनी त्यही सजिलो र सुन्दर बाटोमा हिँड्न थाले। तर एक घन्टा हिँडेपछि उनी अचानक रोकिए। अगाडि बाटो बन्द थियो। त्यो सुन्दर गोरेटो एउटा डरलाग्दो भिरमा गएर टुङ्गिएको थियो, जहाँबाट लड्नु भनेको सिधै मृत्यु थियो। लोकेन्द्रको सातो पुत्लो उड्यो। जुन बाटोले उनलाई आऊ म सहज छु भनेर लोभ्याएको थियो पहिला, त्यही बाटोले उनलाई मृत्युको मुखमा पुर्याएको थियो। लोकेन्द्र त्यहीँ थचक्क बसे। उनलाई फेरि गाउँको बिरेको याद आयो। बिरेको त्यो मिठो बोली र यो जङ्गलको सुन्दर बाटो उस्तै त रहेछ। दुवैले पहिले लोभ्याउँछन्, विश्वास दिलाउँछन् र जब मान्छे पूर्ण रूपमा निर्भर हुन थाल्छ तब भिरमा लगेर छोडिदिन्छन्। प्रकृतिले लोकेन्द्रलाई मौन भाषामा भन्दै थियो, बाबु, जे देखिन्छ त्यो सधैँ सत्य हुँदैन भनेर, सुन्दरताको पछाडि धेरैजसो खतरा लुकेको हुन्छ भनेर। लोकेन्द्रले पाठ सिके। उनी फर्किए र त्यो अप्ठ्यारो काँडाले भरिएको र नराम्रो देखिने बाटो रोजे, किनकि सत्य धेरैजसो कुरूप र कठिन हुन्छ। दिन ढल्दै गयो। साँझपख लोकेन्द्रको अगाडि अर्को परीक्षा आइपुग्यो। एउटा उर्लिएको खहरे खोला, पहाडबाट हिउँ पग्लिएर आएको चिसो पानी, जसको गर्जनले मुटु कमाउँथ्यो। खोलामा कुनै पुल थिएन, तर्नका लागि चिप्ला ढुङ्गाहरू मात्र थिए। लोकेन्द्रको डरले भन्यो, फर्की लोकेन्द्र, यो पागलपन हो। एक पाइला चिफ्लियो भने तिम्रो लास पनि भेटिने छैन। गाउँमै बरु अपमान सहेर बाँच्नु जाति। तर उनको तर्क र सङ्कल्पले भन्यो, यदि म फर्किएँ भने म शरीरले त बाँचुला, तर मेरो आत्मा सधैँको लागि मर्नेछ। म जिउँदो लास भएर बाँच्नुभन्दा सत्यको खोजीमा मर्नुलाई स्वीकार गर्छु। लोकेन्द्रले जुत्ता फुकाले, आफ्नो पेन्टमाथि सारे र त्यो चिसो पानीमा खुट्टा हाले। पानी यति चिसो थियो कि रगत जम्ला जस्तो भयो। बहाव यति तेज थियो कि उनलाई बगाएर लैजान खोज्थ्यो। उनी एउटा ढुङ्गाबाट अर्को ढुङ्गामा पाइला सार्दै थिए। बीचमा पुग्दा एउटा ठूलो ढुङ्गा, जसलाई उनले बलियो ठानेर टेकेका थिए, त्यो अचानक पल्टियो। लोकेन्द्र लड्नै लागेका थिए। मुस्किलले अर्को सानो ढुङ्गा समातेर जोगिए। त्यो क्षण चिसो पानीमा भिजेर काँप्दै गर्दा उनले अर्को सत्य महसुस गरे। जसलाई उनले बलियो सहारा ठानेका थिए, त्यो ठुलो ढुङ्गा, त्यसले धोका दियो। तर जसलाई उनले वास्ता गरेका थिएनन्, त्यो सानो ढुङ्गा, त्यसले उनको ज्यान बचायो। गाउँमा पनि त त्यस्तै भएको थियो। ठुला बडाले धोका दिएका थिए र सायद कुनै सानो मान्छेले उनलाई माया गरेको थियो, जसलाई उनले देख्नै सकेनन्। मुस्किलले खोला तरेर उनी पारी पुगे। रात पर्यो, घोर अन्धकार भयो। लोकेन्द्रले आगो बाल्ने प्रयास गरे, तर दाउराहरू भिजेका थिए। उनी एउटा ठूलो रुखको जरामा चिसो लुगामै गुटमुटिएर बसे। माथि आकाशमा असङ्ख्य ताराहरू चम्किरहेका थिए। त्यो सुनसान रातमा लोकेन्द्रले पहिलो पटक आत्मचिन्तन गरे। गाउँमा हुँदा उनी सधैँ अरूको बारेमा सोच्थे, उसले के भन्यो, उसले किन यस्तो गर्यो। तर आज यो जङ्गलको एकान्तमा उनी आफैलाई हेर्दै थिए। उनले सोचे, म किन दुखी छु? किनकि म मान्छेहरूसँग त्यो माग्दैछु जुन उनीहरूसँग छँदै छैन। म अन्धोसँग रङको वर्णन माग्दैछु, म बहिरोसँग सङ्गीतको तारिफ माग्दैछु। मान्छेहरू स्वार्थी छन्, यो उनीहरूको स्वभाव हो, दोष होइन। आगोले पोल्छ भनेर आगोलाई गाली गर्नु मेरो मूर्खता हो। आगोबाट जोगिन नसक्नु नै मेरो कमजोरी हो आखिरमा। त्यो रात लोकेन्द्रलाई जङ्गलका जनावरहरूको डर लागेन, किनकि उनलाई थाहा थियो जनावरले भोक लागेपछि या डराएपछि मात्र आक्रमण गर्छ, तर मान्छेले त पेट भरिएपछि पनि रमाइलोको लागि आक्रमण गर्छ। सिंहभन्दा खतरनाक त त्यो बिरे थियो, जसले हाँस्दै हाँस्दै लोकेन्द्रको मुटुमा छुरा रोपेको थियो। बिस्तारै रात बित्यो। पूर्व दिशामा लाली चढ्यो। सूर्यका किरणहरूले अन्धकारलाई चिर्दै ल्याए। लोकेन्द्र उठे। उनको शरीर थाकेको थियो, खुट्टाहरू दुखेका थिए, तर उनको आँखामा एउटा अनौठो चमक थियो। त्यो चमक थियो सत्यको नजिक पुग्ने उत्साह। उनले अगाडि हेरे।
त्यही थियो कालो पहाड र पहाडको फेदीमा ठूला ठूला चट्टानहरूको बीचमा एउटा सानो गुफा देखिन्थ्यो। गुफाको बाहिर एउटा पुरानो पिपलको रुख थियो र त्यहाँबाट मसिनो धुवाँ आइरहेको थियो। लोकेन्द्रको मुटुको धड्कन बढ्यो, जसको हल्ला सुनेर उनी यहाँसम्म आएका थिए। के उनी त्यहीँ छन्? के त्यो महात्माले साँच्चीकै लोकेन्द्रको मनको घाउ निको पार्लान् वा गाउँलेहरूले भने जस्तै घाउमा नुन छर्केर अझै तडपाउने छन्? लोकेन्द्रले लामो सास फेरे, आफ्नो फोहोर लुगा टकटक्याए र अन्तिम पाइला चाल्दै गुफाको अगाडितिर बढे। अब जे हुन्छ त्यसले लोकेन्द्रलाई सधैँको लागि बदल्नेवाला छ। के भयो त्यो गुफाभित्र? के थियो त्यो महात्माको पहिलो शब्द? आउनुहोस्, हामी पनि लोकेन्द्रसँगै गुफाभित्र प्रवेश गरौँ। खण्ड 4मा। खण्ड 4, पहिलो भेट र ऐनाको शर्त। गुफाको मुखमा उभिएर लोकेन्द्रले एकपटक लामो सास फेरे। त्यो हावामा एउटा अनौठो सुगन्ध थियो, धुपीको धुवाँ र भिजेको माटोको मिसिएको बास्ना। बाहिरको संसारमा जति कोलाहल थियो त्यहाँ त्यति नै गहिरो सन्नाटा थियो। यस्तो सन्नाटा जहाँ आफ्नै मुटुको धड्कन पनि कानमा बजिरहेको ढोल जस्तै सुनिन्थ्यो। लोकेन्द्रले जुत्ता बाहिरै फुकाले र काँप्दै गरेको खुट्टाले गुफाभित्र प्रवेश गरे। भित्र मधुरो उज्यालो थियो। बीचमा एउटा सानो धुनी बलिरहेको थियो र त्यही धुनीको छेउमा बाघको छालामाथि एकजना वृद्ध महात्मा बसिरहेका थिए। उनको शरीर दुब्लो थियो, तर अनुहारमा सूर्यको जस्तो तेज थियो। लामो सेतो दारी छातीसम्म झरेको थियो र आँखाहरू कञ्चन रूपमा बन्द थिए। उनी कुनै मूर्ति जस्तै स्थिर थिए। लोकेन्द्र डराए, के उहाँ बोल्नुहुन्छ कि फर्कनुहुन्छ? उनले हात जोडे र कामेको स्वरमा भने, प्रणाम महात्मा। त्यो आवाज गुफाको भित्तामा ठोक्किएर गुन्जियो। एकछिन, दुई छिन, केही जवाफ आएन। लोकेन्द्रलाई लाग्यो सायद महात्मा गहिरो ध्यानमा हुनुहुन्छ, अहिले उहाँलाई डिस्टर्ब गर्नु हुँदैन। उनी निराश भएर फर्कनै लागेका थिए। ठिक त्यही बेला एउटा गहिरो, शान्त र गम्भीर आवाज आयो, जसले लोकेन्द्रको खुट्टा जमिनमै जाम गरिदियो। महात्माले आँखा नखोली नै भने, फर्कनलाई आएको भए यति टाढा किन आउँथ्यौ बालक? लोकेन्द्र झसङ्ग भए। महात्माले बिस्तारै आफ्ना आँखाहरू खोले। ती आँखाहरू, आहा, ती सामान्य मान्छेका आँखा जस्ता थिएनन्। ती त दुईवटा गहिरो ताल जस्ता थिए, जसमा लोकेन्द्रले आफ्नो पुरा प्रतिबिम्ब देखिरहेका थिए। महात्माले लोकेन्द्रको फोहोर लुगा, थाकेको अनुहार र डराएको मनलाई एकै नजरमा पढे। महात्माले अगाडि भने, मलाई थाहा छ तिमी किन आएका हौ भनेर। तिमी उत्तर खोज्न आएका होइनौ, तिमी त सान्त्वना माग्न आएका हौ। तिमी चाहन्छौ कि म तिम्रो टाउकोमा हात राखिदिउँ र भनिदिउँ, बाबु तिमी धेरै राम्रो छौ, यो संसार मात्र खराब हो भनेर, होइन त? लोकेन्द्रको घाँटी सुक्यो। महात्माले त उनको मनको कुरा यसरी छर्लङ्ग भनिदिए मानौ उनी लोकेन्द्रकै मनभित्र बसिरहेका छन्। लोकेन्द्रले टाउको निहुराएर सानो स्वरमा भने, हो महात्मा, म थाकेको छु। मैले जति राम्रो गरे पनि किन धोका पाउँछु? म यो संसारलाई बुझ्न चाहन्छु। महात्माको ओठमा एउटा रहस्यमय मुस्कान खिल्यो। उनले छेउको एउटा सुकेको दाउरा धुनीमा हाले। आगो दन्कियो। उनले भने, संसारलाई बुझ्न चाहन्छौ? त्यसो भए एउटा शर्त छ। लोकेन्द्रले हतारिँदै सोधे, के शर्त प्रभु? म जे पनि गर्न तयार छु। महात्माले लोकेन्द्रको आँखामा सिधा हेर्दै भने, तिमीले आफ्नो मनको ऐना फुटाउनुपर्छ। तिमीले आजसम्म जे जे सत्य मानेका थियौ ती सबै धारणाहरूलाई यही धुनीमा जलाउनुपर्छ। म तिमीलाई मानव स्वभावका 10वटा यस्ता सत्यहरू बताउनेछु जुन सुन्दा तिम्रो मन पोल्नेछ, तिम्रो विश्वास हल्लिनेछ र तिमीलाई रिस पनि उठ्नेछ। के तिमी त्यो जलन सहन तयार छौ? लोकेन्द्र एकछिन अक्कमक्क परे। नुन, जलन? तर उनले आफ्नो विगत सम्झिए, गाउँको अपमान, धोका र पीडा। त्यो सधैँको पीडाभन्दा त्यो एकपटकको जलन सहनु नै जाति हो। लोकेन्द्रले मुटु दह्रो पारे। उनले महात्माको चरणमा शिर राखे र दृढ स्वरमा भने, म तयार छु महात्मा, मलाई त्यो सत्यको नुन दिनुहोस्। म अब भ्रममा बाँच्न चाहन्न।
महात्माले तथास्तु मुद्रामा हात उठाए। उनले भने, त्यसो भए सुन र ध्यान दिएर सुन, किनकि अब म जुन 10 सत्यहरू खोल्दैछु त्यसले तिम्रो संसारलाई हेर्ने नजर सधैँको लागि बदलिदिनेछ। महात्माले गहिरो सास फेरे। गुफाको वातावरण अझै गम्भीर भयो। अब सुरु हुन्छ मानव स्वभावको चिरफार। गुफाभित्रको धुनीको आगो अब दन्किएर बलिरहेको थियो। महात्माको अनुहार त्यो आगोको उज्यालोमा तामा जस्तै चम्किलो देखिन्थ्यो। उनले लोकेन्द्रतिर हेरेर आफ्नो गम्भीर आवाजमा पहिलो सत्यको उद्घाटन गरे। सत्य 1, स्वार्थ नै पहिलो धर्म हो। महात्माले भने, पहिलो सत्य बालक, मानिसले तिमीलाई प्रेम गर्दैन। मानिसले त तिमीलाई उसलाई हुने फाइदा वा तिमीबाट मेटिने उसको आवश्यकतालाई प्रेम गर्छ। जसरी तिर्खाएको मान्छेले पानीको मुहानलाई पूजा गर्छ, तर तिर्खा मेटिएपछि त्यही मुहानतिर फर्केर पनि हेर्दैन, मानिसको स्वभाव ठिक त्यस्तै छ। तिमी सोच्छौ कि तिम्रो त्यागले मानिसलाई बाँधेर राख्छ, यो तिम्रो भ्रम हो। लोकेन्द्रको आँखा रसायो। उनलाई हरिलाल काकाको याद आयो। महात्मा, तपाईँले ठिक भन्नुभयो। मैले गाउँमा एउटा वृद्ध काकाको गरुङ्गो भारी बोकिदिएको थिएँ। मलाई लागेको थियो मेरो पसिनाले उहाँको मन पगाल्नेछ, तर घर पुगेपछि उहाँले मलाई धन्यवाद होइन, हप्काइदिनु भयो, किनकि उहाँको घर पुग्ने स्वार्थ पुरा भइसकेको थियो र उहाँलाई मेरो आवश्यकता सकिएको थियो। त्यसपछि महात्माले भने, हो, याद राख, आवश्यकता सकियो भने सम्बन्धको आयु पनि सकियो। यसलाई तिमीले धोका नभन, यो त मानव यन्त्रको नियम हो। त्यसैले कसैले तिमीलाई खोज्दै आयो भने तिमी नमात्तिनु र काम सकिएपछि बिर्सियो भने नआत्तिनु। उसले तिमीलाई बिर्सेको होइन, उसको स्वार्थको अध्याय सकिएको मात्र हो। महात्माले अब दोस्रो सत्य भन्न थाले। दोस्रो सत्य हो, अनुहार र मन फरक हुन्छन्। लोकेन्द्र, तिमीले मान्छेको अनुहारलाई नै उसको परिचय ठान्यौ र त्यही बखत तिमी चिप्लियौ। संसारमा सबैभन्दा खतरनाक हतियार बन्दुक वा तरवार होइन, त्यो त मानिसको मुस्कान हो। एउटा हँसिलो अनुहार धेरैजसो तीखा दाँत लुकाउने मुखुन्डो मात्र हुन्छ। मानिसले जे देखाउँछ त्यो प्राय सत्य हुँदैन र जुन सत्य हुन्छ त्यो उसले कहिले देखाउँदैन। त्यसपछि लोकेन्द्रले भन्यो, मैले सधैँ सोच्थेँ कि जो मान्छे मसँग हाँस्छ ऊ मेरो मित्र हो। मेरो छिमेकी सधैँ मलाई देखेर दाँत देखाउँथ्यो, तर जब मलाई आपत पर्यो उसले ढोका बन्द गर्यो। मैले उसको दाँतलाई हृदय सम्झिएछु। त्यसपछि महात्माले भने, अनुहार त ढोका मात्र हो बालक, घरभित्र के छ ढोका हेरेर थाहा हुँदैन। सावधान रह। जो तिम्रो अगाडि अति विनम्र हुन्छ, जो तिम्रो अगाडि कहिले रिसाउँदैन, उसको मनमा कतै बारुद थुप्रिएको हुन सक्छ। साँचो मान्छेको अनुहार कहिलेकाहीँ नराम्रो हुन सक्छ, तर उसको नियत ऐना जस्तै सफा हुन्छ। त्यसपछि महात्माले तेस्रो सत्य भने, प्रशंसा एउटा जाल हो र यो तिम्रो लागि धेरै महत्त्वपूर्ण छ। प्रशंसा त्यो गुलियो विष हो जसलाई मानिसले अमृत सम्झेर पिउँछ। यदि कसैले बिना कारण वा तिम्रो सानो कामको पनि ठुलो बखान गर्छ भने सतर्क रह, त्यो प्रशंसा होइन, त्यो लगानी हो। उसले तिमीलाई शब्दको ऋण बोकाउँदैछ ताकि भोलि तिमी उसको दास बन्न सक। सिकारीले चारा हाल्दा चरालाई माया गरेर हाल्दैन, उसलाई जालमा पार्न हाल्छ। त्यसपछि लोकेन्द्रले मुट्ठी कस्छन्। उनलाई आफ्नो साथी वीरेको याद आउँछ। हो प्रभु, वीरेले मलाई तिमी कति महान छौ भन्थ्यो। म मक्क पर्थेँ। मलाई लाग्थ्यो उसले मेरो कदर गरिरहेको छ, तर ऊ त मलाई मूर्ख बनाउन मेरो तारिफ गर्दो रहेछ। मैले त्यो गुलियोमा लुकेको पासो देख्नै सकिनँ। त्यसपछि महात्माले भने, त्यसैले हेर, बरु तिमी आलोचना गर्ने शत्रुसँग नडराउ, तर चिप्लो घस्ने मित्रसँग भने सधैँ चलाखी रहनु। शत्रुले तिम्रो गर्दनमा प्रहार गर्छ, तर चिप्लो बोल्नेले तिम्रो विवेकमा प्रहार गर्छ र विवेक मरेको मान्छे जिउँदो लास बराबर हुन्छ। त्यसपछि महात्माले अर्को सत्य बताउँदै भने, भिडमा विवेक हराउँछ। महात्मा भन्छन्, मानिस एक्लै हुँदा बुद्धिमानी हुन्छ, तार्किक हुन्छ, तर जब ऊ भिडमा मिसिन्छ ऊ भेडा बन्छ। भिडको आफ्नै दिमाग हुँदैन। समाजले जेलाई सही भन्छ मानिसले आफ्नो आँखाले गलत देख्दा देख्दै पनि त्यसलाई सही भन्न बाध्य हुन्छ। किन? किनकि मानिसलाई गलत हुनसँग डर लाग्दैन, एक्लो हुनसँग डर लाग्छ। त्यसपछि लोकेन्द्रले भने, मैले देखेको छु महात्मा, गाउँमा जब कसैले मेरो खिल्ली उडाउँथ्यो, मेरा अरू साथीहरू जसलाई थाहा थियो म सही छु, उनीहरू पनि अरूसँगै मिसेर हाँस्थे। उनीहरूले मलाई साथ दिएनन्, किनकि उनीहरू भिडबाट अलग हुन डराए। त्यसपछि महात्माले भने, हो, त्यसैले सत्य धेरैजसो एक्लो हुन्छ बालक। यदि तिमी सत्यको बाटोमा हिँड्न चाहन्छौ भने तिमी एक्लै हिँड्ने हिम्मत राख, भिडको तालीमा नमात्तिनु, किनकि त्यही भिडले भोलि तिमीलाई ढुङ्गा हान्न सक्छ। समाजको नैतिकता हावाको दिशा जस्तै छिनछिनमा बदलिरहन्छ। त्यसपछि महात्माले अर्को सत्य बताउँदै भने, ईर्ष्या नजिकबाट आउँछ। महात्माले लोकेन्द्रलाई भने, यो पाँचौं सत्य र यो सबैभन्दा तितो छ। तिमी सोच्छौ तिम्रो शत्रु टाढा छ, तर होइन। ईर्ष्याको जन्म दूरीमा होइन, नजिकमा हुन्छ। एउटा भिखारीलाई अर्को करोडपतिसँग डाहा हुँदैन, उसलाई त आफ्नै छेउको अर्को भिखारीसँग डाहा हुन्छ जसले अलिकति बढी भिक्षा पायो। तिम्रो प्रगतिले तिम्रो शत्रुलाई पोल्दैन, तर तिम्रो साथी वा आफन्तलाई साह्रै पोल्छ, किनकि तिम्रो उचाइले उनीहरूलाई आफू होचो भएको महसुस गराउँछ। त्यसपछि लोकेन्द्रले भन्यो, मेरो बाल्यकालको साथी, हामी सँगै हुर्कियौँ, तर जब मैले पढाइमा राम्रो गर्न थालेँ उसको अनुहार मलिन हुन थाल्यो। उसले मलाई बधाई त दियो, तर त्यो बधाईमा एउटा चिसोपन थियो। मैले कहिले बुझिनँ मेरो खुसीमा ऊ किन दुखी भयो भनेर। त्यसपछि महात्माले भने, किनकि तिमी ऐना बन्यौ, तिम्रो सफलताले उसको असफलतालाई छर्लङ्ग देखाइदियो। त्यसैले आफ्ना योजना र प्रगति सबैसँग नबाँड। कहिलेकाहीँ आफ्नै छायाले पनि अँध्यारोमा साथ छोड्छ, मान्छेको त के कुरा। जसले तिम्रो दुःखमा साथ दियो ऊ मित्र हो, तर जसले तिम्रो दुःख सँगसँगै सुख र प्रगतिमा पनि इमान्दार भएर साथ दियो त्यो मात्र परम मित्र हो। यस्ता मान्छे हजारमा एक हुन्छन्। त्यसपछि महात्मा एकैछिन रोकिए। उनले लोकेन्द्रलाई हेरे। यी पाँच सत्यहरूले तिम्रो मनको आधा भ्रम जलाइसके। के तिमी अब बाँकी पाँचवटा सत्यहरू सुन्न अझै तयार छौ? किनकि आउने सत्यहरू अझ गहिरा र अझ कठोर छन्। लोकेन्द्रले लामो सास फेरे। उनको अनुहारमा अब डर थिएन, एउटा गम्भीरता थियो। म तयार छु महात्मा, बाँकी भ्रम पनि जलाइदिनुहोस् न। गुफाभित्रको आगो अझै बलिरहेको थियो, तर लोकेन्द्रको मनभित्रको आगो भने बिस्तारै शान्त हुँदै गयो। भ्रमका पर्खालहरू ढलिरहेका थिए। महात्माले अर्को सुकेको दाउरा आगोमा हाले र आफ्नो गम्भीर वाणीमा छैटौँ सत्य भन्न सुरु गरे। छैटौँ सत्य, मानिसको स्मरण शक्ति कमजोर हुन्छ। महात्मा भन्छन्, यो तिम्रो पीडाको मुख्य कारण हो लोकेन्द्र। मानिसको स्मरण शक्ति उसको सुविधा अनुसार चल्छ। तिमीले मानिसका लागि गरेका 100वटा उपकारहरू बालुवामा लेखिएका अक्षर हुन्, एक झोक्का हावा आयो कि मेटियो। तर तिमीबाट भएको एउटा सानो गल्ती वा नाइ भन्ने शब्द त्यो ढुङ्गामा खोपिएको अक्षर बन्छ। संसारले तिमीले कति भारी बोक्यौ त्यो बिर्सन्छ, तर कुन दिन भारी बिसायौ त्यो भने कहिले बिर्सँदैन। त्यसपछि लोकेन्द्रले भन्यो, मुस्कान ल्याउँदै उसले भन्यो, तपाईँले त मेरो मनै पढिदिनु भयो प्रभु, मेरो मन पढिदिनु भयो तपाईँले। वर्षौँसम्म मैले गाउँलेहरूको काम गरेँ, म असल थिएँ, तर जुन दिन म बिरामी परेर एक दिन काममा जान सकिनँ, म एकाएक अल्छी र बेकामी भएँ। मेरा वर्षौँको तपस्या त्यो त एक दिनको अनुपस्थितिले निलिदियो। महात्माले भने, त्यसैले त म भन्दैछु, कृतज्ञताको आशामा काम नगर। मानिसले हिजो के खायो त बिर्सन्छ भने तिम्रो पहिलाको गुण कसरी सम्झन्छ उसले? आफ्नो सत्कर्मलाई नदीमा बगाइदेऊ। यदि मान्छेको दिमागमा त्यसको हिसाब राख्न थाल्यौ भने तिमी त केवल दुखी हुनेछौ। त्यसपछि महात्माले फेरि अर्को सत्य भन्न थाले। सातौं सत्य, मान्छेले बुझ्नको लागि सुन्दैन। महात्मा भन्छन्, संवादको भ्रम। तिमी सोच्छौ कि मान्छेले तिम्रो कुरा सुनिरहेको छ, तर होइन। अधिकांश मानिसहरू बुझ्नको लागि सुन्दैनन्, उनीहरू त केवल जवाफ दिनको लागि सुन्छन्। उनीहरूको दिमागमा तिम्रो कुरा पस्दै पस्दैन।
उनीहरू त आफ्नो पालो कहिले आउँछ र तिमीलाई कतिखेर गलत साबित गरौँ भनेर पर्खिरहेका हुन्छन्। मान्छेको प्रतिक्रिया पानीको फोका जस्तै हुन्छ, बिना सोच तुरुन्तै फुट्ने खालको। त्यसपछि लोकेन्द्रले प्रतिक्रिया दिँदै भन्यो, मैले धेरै पटक आफ्नो सफाइ दिने कोसिस गरेँ महात्मा। म भन्न चाहन्थेँ मैले यसो गर्नुको कारण यो थियो त्यो थियो भनेर, तर उनीहरूले मेरो वाक्य पुरा हुनै दिएनन्। उनीहरूको निर्णय पहिले नै तयार थियो। मेरो सत्य मेरो घाँटीमै अड्कियो। त्यसपछि महात्माले भने, मूर्खहरूसँग तर्क गर्नु भनेको भैँसीको अगाडि बाजा बजाउनु जस्तै हो। जहाँ शब्दको मूल्य छैन त्यहाँ मौनता नै सबैभन्दा ठुलो जवाफ हो। आफ्नो ऊर्जा बहिरो कानलाई सुनाउनमा खर्च नगर। त्यसपछि फेरि महात्माले आठौँ सत्य बताउँदै लोकेन्द्रलाई भन्छन्। उनी भन्छन्, डरले तर्कलाई जित्छ। हेर लोकेन्द्र, परिवर्तनको डर। मानिसलाई सत्यसँग डर लाग्दैन, मानिसलाई नयाँपनसँग डर लाग्छ। एउटा मानिस परिचित नर्कमा बस्न तयार हुन्छ, तर अपरिचित स्वर्गमा जान डराउँछ। गाउँका मानिसहरू दुखी छन्, तर उनीहरू परिवर्तन हुन त्यति चाहँदैनन्, किनकि परिवर्तनले जोखिम माग्छ। तर्कले भन्छ बन्धन तोड, तर डरले भन्छ सुरक्षित बस। लोकेन्द्रले प्रतिक्रिया दिँदै भन्यो, हो महात्मा, मैले गाउँलेहरूलाई भनेको थिएँ हामीले खेती गर्ने तरिका बदलौँ, नयाँ बाली लगाउँ भनेर। उनीहरूलाई थाहा थियो पुरानो तरिकाले खान पुग्ने पनि थिएन, तैपनि उनीहरूले मानेनन्। उनीहरूले भने बाजेको पालादेखि यस्तै छ। त्यसपछि त मैले बुझेको थिएँ उनीहरू आफ्नो दुःखसँग प्रेम गर्दा रहेछन्। महात्माले भने, हो, किनकि त्यो दुःख उनीहरूको आरामदायी क्षेत्रभित्र पर्छ, कम्फर्ट जोनभित्र। जसले डराएर तर्कलाई मार्छ उसलाई तिमीले जतिसुकै राम्रो सल्लाह देऊ, उसलाई त्यो विष जस्तै लाग्छ। केही बेरमा महात्माले नवौँ सत्य पनि बताउँदै भन्छन्, नवौँ सत्य, इमान्दारिताले एक्लो बनाउँछ। व्याख्या गर्दै महात्मा भन्छन्, इमान्दारिता एउटा महँगो र खतरनाक शोक हो। साँचो बोल्ने मान्छे समाजको लागि एउटा ऐना हो। र याद राख, कोही पनि आफ्नो कुरूप अनुहार ऐनामा हेर्न चाहँदैन। जब तिमी सत्य बोल्छौ, तिमीले उनीहरूको मुखुन्डो उतार्छौ। त्यसैले उनीहरू तिमीलाई सुधार्न खोज्दैनन्, उनीहरू ऐना फुटाउन, तिमीलाई सिध्याउन खोज्छन्। त्यसपछि लोकेन्द्रले भन्यो, मलाई गाउँमा घमण्डी भनियो। किन? किनकि मैले मुखियाको गल्तीलाई गल्ती भने, मैले झुटो तारिफ गरिनँ, त्यसैले म गाउँबाट बहिष्कृत भएको पनि थिएँ। महात्माले लोकेन्द्रलाई भने, सत्यको बाटोमा भिड हुँदैन बालक। यदि तिमी सबैको प्रिय बन्न चाहन्छौ भने तिमीले सत्यको हत्या गर्नुपर्छ, र यदि सत्यलाई बचाउन चाहन्छौ भने एक्लो हुन तयार हौ। यो छनौट तिम्रो हो कि तिमी लोकप्रियता रोज्छौ या आत्मसम्मान। त्यसपछि अन्तिम दशौं सत्य बताउँदै महात्मा भन्छन्, वफादारी शर्तमा अडिएको हुन्छ। महात्माले व्याख्या गर्दै भन्छन्, यो बुझ्यौ भने तिम्रो मोह सधैँको लागि भङ्ग हुनेछ। सत्य के हो भने वफादारी शर्तमा अडिएको हुन्छ। कोही पनि, म फेरि भन्छु, कोही पनि सधैँको लागि तिम्रो हुँदैन। मानिसको वफादारी तबसम्म रहन्छ जबसम्म पहिलो त तिम्रो विचार उसको विचारसँग मिल्छ, दोस्रो तिमीबाट उसको स्वार्थ पुरा हुन्छ, र तेस्रो उसलाई तिमीभन्दा राम्रो विकल्प भेटिएको छैन। जुन दिन यी शर्तहरू टुट्छन्, वफादारी हावामा विलीन हुन्छ। जसले आज तिमीलाई मेरो सबथोक तिमी हौ भन्छ, भोलि परिस्थिति बदलिँदा उसैले तिमी को हौ भनेर सोध्न सक्छ। महात्माको यस्तो कुरा सुनेपछि लोकेन्द्रले लामो सास फेर्छन्। उनको आँखा बन्द हुन्छ। एउटा गहिरो शान्ति उनको अनुहारमा छाउँछ। मैले बुझेँ महात्मा, मैले वफादारीलाई स्थायी मानेको थिएँ, तर त्यो त मौसम जस्तै रहेछ। रुखले पात झर्यो भनेर रुँदैन, किनकि उसलाई थाहा छ यो नियम हो। मैले मान्छेको बदलिने स्वभावलाई धोका मानेर रोइरहेको थिएँ, तर यो त केवल प्रकृति रहेछ। लोकेन्द्रको यस्तो कुरा सुनेपछि महात्मा मुसुक्क मुस्कुराए। स्याबास लोकेन्द्र, आज तिमीले आफ्नो मनको ऐना फुटाएर फ्याँकिदियौ। अब तिमीले संसारलाई त्यस्तै देख्नेछौ जस्तो यो वास्तवमा छ। न राम्रो न नराम्रो, केवल एउटा लीला। 10 सत्यहरूको यो तातो नुनले लोकेन्द्रको घाउ पोल्यो, तर त्यो सँगसँगै त्यो घाउ सधैँको लागि निको पनि भयो।
गुफाभित्रको रात अब बिस्तारै बिहानीमा परिणत हुँदै थियो र लोकेन्द्र उनी अब त्यो पुरानो दुखी केटो कहिले रहेनन्। बिस्तारै रात बित्यो, भोलि बिहान भयो। त्यो बिहानीको हावा लोकेन्द्रलाई पहिलो पटक यति स्वच्छ लाग्यो। उनले बुझे, संसारलाई बदल्नु मेरो हातमा छैन। मान्छे स्वार्थी हुनु, गुण बिर्सिनु वा धोका दिनु, यो हावा चल्नु वा पानी पर्नु जस्तै प्राकृतिक घटना रहेछ। पानीलाई किन भिजाइस् भनेर रिसाउनु मेरो मूर्खता थियो। पानीमा भिज्ने कि ओत लाग्ने त्यो त मेरो हातमा पो रहेछ। लोकेन्द्रले मनमनै भने, मैले आजसम्म संसार यानि कि ऐनालाई पुछिरहेको थिएँ, तर दाग त मेरो बुझाइ यानि कि अनुहारमा नै रहेछ। अब म रुने छैन, किनकि मलाई थाहा छ यो सबै एउटा खेल हो। बिस्तारै जाने बेला भयो। लोकेन्द्रले महात्माको चरणमा अन्तिम पटक शिर झुकाए। महात्माले आफ्नो आशीर्वादको हात उठाए र विदाईको अन्तिम मन्त्र दिए। महात्मा भन्छन्, जाऊ लोकेन्द्र, अब तिमी गाउँ फर्क, तर याद राख, गाउँ बदलिएको छैन, मान्छेहरू बदलिएका छैनन्। उही बिरे, उही हरिलाल काका, उही स्वार्थी समाज तिमीलाई पर्खिरहेको छ। तर अब तिमी उनीहरूबाट दुखी हुने छैनौ, किनकि तिमीले मानव स्वभावको नक्सा पाइसकेका छौ। मान्छे न त पूर्ण रूपमा देवता हो न त दानव। मान्छे त मौसम जस्तै हो। कहिले घाम लाग्छ, माया गर्छ उसले, कहिले पानी पर्छ, उसले स्वार्थ देखाउँछ, त कहिले आँधी आउँछ, उसले धोका दिन्छ। मौसमसँग कोही रिसाउँछ? बुद्धिमान मानिसले आफ्नो मौसम अनुसार आफूलाई तयार राख्छ। जाऊ, यो ज्ञानलाई आफ्नो कवच बनाऊ र जीवनको युद्धमा अब कहिले हार्ने छैनौ तिमी। लोकेन्द्रले महात्माको पाउको धुलो निधारमा लगाए र बिस्तारै गुफाबाट बाहिर निस्किए। उनी पहाडको ओह्रालो झर्दै थिए। तल, धेरै तल, त्यही हुस्सुले ढाकेको गाउँ देखिरहेको थियो। तर आज त्यो गाउँ लोकेन्द्रलाई डरलाग्दो लागेन। उनको ओठमा एउटा रहस्यमय मुस्कान थियो। उनी भिडमा फर्कँदै थिए, तर अब उनी भिडको हिस्सा थिएनन्। उनी अब जागृत थिए। लोकेन्द्रले अब मान्छेको मुस्कानमा लुकेको दाँत देख्नेछन्, तारिफमा लुकेको जाल देख्नेछन् र स्वार्थमा लुकेको बाध्यता बुझ्नेछन्। र सबैभन्दा ठुलो कुरा, उनी अब कसैको व्यवहारले टुट्ने छैनन्। यसरी यो कथा यहीँ सकिन्छ। लोकेन्द्रको कथा त यहीँ सकियो, तर हाम्रो यो कथा हरेक दिन चलिरहन्छ। हामी पनि लोकेन्द्र जस्तै हरेक दिन कसै न कसैबाट ठगिन्छौँ वा चित्त दुखाउँछौँ। तर आजको यो कथा सुनिसकेपछि के तपाईँसँग पनि ती 10वटा सत्यहरूको कवच तयार भयो? मान्छेलाई घृणा होइन, बुझ्ने कोसिस गरौँ, अपेक्षा कम गरौँ र स्वीकार बढी गरौँ, तब मात्र हाम्रो जीवन शान्त बन्नेछ। तपाईँलाई यी 10वटा सत्यमध्ये कुन चाहिँ सत्यले सबैभन्दा बढी छोयो? कुन सत्य तपाईँले आफ्नो जीवनमा भोग्नुभएको छ? कृपया कमेन्टमा आफ्नो अनुभव लेख्न सक्नुहुनेछ। तपाईँको कमेन्टले अरू कसैलाई पनि हिम्मत दिन सक्छ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।